मेरो नानीले माग्दै थियो हिजो।
नानी हो।
यहाँदेखि त त्यति हो छोला। के त्यो छोला नि यहाँदेखि।
यो त एकछिन चिल्ले बोकिहाल्छ।
कागा घुलो कागा गे सागा गे आ डोको त्यहाँ कोङपिङको
त पाकेको उस्तो के दाउरा त। नानीले फुटाएर उसा गरेर नि बोक्यो।
भोलि
लाग्छ बुहारी जिउ।
भोलि अस्ति नयाँ वर्ष जान तिमीले बयसमा लिनु दिएन, अब म पनि बिहा
अहिले अब बन्द छ के घुम्नु डुल्नु चाहिँ,
म त
घुम्नु डुल्नुको लागि चाहिँ।
साह्रो यहाँ लाउँदा हुन्छ मान्छेको त्यहाँ त्यो चारेर जाऊ। मैले माग्दा छैन तर फेरि टाउको फुटाइदिन्छु अहिले। दाजु भनेको म त बाजु भने सुने नि।
दाजु प्रकाशको बिहे गऱ्यो।
चिरेको मसिनो चेन्टु कि मसिनो चेन्टु मसिनो काँचो।
हेर्नु एउटा 400वटा
एक दुई सालदेखि त के को यो सम्पुङको दाउरा पोल्नु
खेतल लागेको झन्डै 15 जना त।
मोटाङको हुने चाहिँ झिरै मुङको ढाक्ने ल हातमा खाइसौँ म त नसुङ्गा नसे चेन्नुको झर्दियाका होमान हुन्छ र।
दाउरा। तर यो तिसको सुकेपछि थलल्ला गइहाल्छ हौ।
यहाँदेखि यता चाहिँ मैले झिरेको झिराको यहाँ माथि चाहिँ मिसी गएको।
एउटै हो।
एउटै हो।
नयाँ वर्षमा आयो बाजे खोटाङकै बेसी थियो, उता केप्लास गढीकै धेरै थियो।
हजुर। यो अलि हल्का दाउरा धेरैको हल्का छ नि दाउरा, उसले धेरै बोकेको छ है अघिभन्दा।
दिदीको खेल्छु नि दाजु।
अब एउटा लाग्छ ए त्यसले अर्को हो पनि बामालुङकै हो नि त, मसिनो भाइहरू पनि थियो, तिन चार ल्याएको बामालुङको।
आउँछ कि
यस्तै मौसममा ठिक हुन्छ। यहाँ पानी यता घाँस पलाएछ, अब त मेरो भैँसी पो यता ल्याउनु पर्यो।
ल्याउनु
दिनदिनै अब
हरियो पलायो। त्यो टाइममा पनि छ नि घाँस। अहिले भोलि रोमन जाने यहाँदेखि। रोमन यहाँदेखि भोलि जान्छ, बस्छ बस्छ कि रोमन।
आज जाँदैछ हौ रोमन। ए
आउनी झन् भाँडा सारिदिन्छु त।
मुन्टो मुन्टो चाहिँ बाँकी गएको छ तर ताल हो कि।
यस्तो टोपी झरिसक्यो।
ए फुक्लेको नि
मेरो घर नै
आफ्नो घरि आफ्नो मेरोमा 1 15 16 भयो, फेरि 1 16।
होइन फेरि म यो मलमा जान्दिनँ कि।
हाल्नु सियाङको नि।
अहिले फल्छ यो फुल्दैछ दाजु।
अब पैसा हेर्छु फेरि दाउ ल्याउनु जान्छौँ।
खाजाहरू नपकाउनु नि, अलिक मिठो मिठो चाउमिन थुक्पाहरू पकाउनु नि।
फोन पनि गर्दैन फेरि। कुन चाहिँले गरेको खाजा बसाउनु पऱ्यो, बुबाले खाएर बस्थ्यो। यी बोकी लानु पऱ्यो, सक्छु कि सक्दिनँ। स्याङ्राङ छ र हराएको छ।
देखिस् त चाहिँ अहिले अब एक दुई किलो भात खानु पनि होइन, अब भरे खान्छ बेलुका मात्रै। छैनको।
त्यो पनि ब्याग आउने होला हौ।
कस्तो खालको रहेछ भन, बेलामा आउँदैन।
गलेर ल नानी हो, यता घोप्दै है, के गर्नु, गरौँ छ भिजेको दाउरा।
ए
ल ल भरे उता घोप्नुपर्छ। ठिक छ ल, बोक्यो यतिको दाउरा त। आराम गर्नुहोस् अब, खाजा खानुपर्छ।
कमा मक्का चाहिँ नि होइन।
पानी निकिसकेर पुर्याएको छ, के गर्नु होइन। जा चट्टै यस्तो झुन्डी गएको छ। अब सानोमा त टाँसिनु रहेछ।
ठुलो हुन्छ नि त्यति त,
ठुलो हुन्छ जन्मिहाल्छ।
म अलि म कमजोर नि त नि, कमजोर त त्यो
कहाँ त्यत्रो हुन्छ।
हार्दैछ अरे। अब
होइन त्यो खिर्के बढी थियो त्यही दुई बोट मात्र यस्तो बर्खिराखेको मात्र
स्कुल हाम्रो भोजपुरदेखि 3 टल्ली लगिसक्यो भन्नु।
एक्लो चाहिँ बोक्छु नि पुरा,
छिर्के बढी।
छिर्केर आगे भन्नु नि।
मैले पुरा लिएर खान्थेँ नि।
अहिले ससुराले कुट्छ मात्रै मलाई।
अनि बुढीको नामै रागे कहाँ कुट्नुहुन्छ हौ?
काँचो कि त अनि
यस्तो पानीमै घर्दैछु।
लाउने
के भयो जेठी?
नुन पनि राखेन होला, खोर्सानी पनि ल्याएन, के कस्तो हो नि।
फाइदा फाइदा
के भयो काका?
सक्दा हुन्छ त दिदी
तलदेखि नै ल्याउनु।
के अघि कालो देखेको थिएँ, मल बोक्दो गरेको नि कालो देख्न सक्यो।
एक दिन सघाउनै ल्याउनु जेठी। खेल्नुको आमा
दिनको 500 दिनु नि।
होइन 800 900 दिँदैछ दिनको, अनि 500 मात्रै र
दिउँसोको मात्रै नि, दिनभरि भ्यान भोलिदेखि त त्यत्रो तपाईँहरूको छोरा जवान जवान छ भने बोक्नु लाउनु। रुगेनको आमाले भन्दैछ, रुगेनको आमाले गाईको मात्रै गाईको त भएको यस्तो
दुई
दिनको त जेठी। त्यो हामीले सकिँदैन जेठी, त्यस्तो खेतालाको अन्नाको बाउहरूको दाम रोकटोक गर्नु मिल्नु चाहिँ मिल्नुपर्छ होइन।
अब सबैले गरेपछि आफ्नो घरमै गरौँ नि।
कुबेरले तपाईँले त्यो सोल्टी तपाईँहरूले पाङखाङमा मासुको भाउ बढाउनु भयो भने है होइन, यो अब मैले मात्रै होइन, अब बढाइ त हाल्यो, मलाई नभन्नु भने के साकु कुबेरले घट्छ भन्यो के, त्यो घटोस् बढोस्, अब मैले बढाएको होइन, अब त्यस्तो कुरो चाहिँ नभनिदिनु। बरु कुरो गर्दाखेरि कस्तो भने सही कुरो गर्नु त्यस्तो सकिँदैन। कसैले मकै बेच्छ होइन 200 रुपियाँ पाथी अथवा 300 रुपियाँ पाथी, त्यस्तो सकिँदैन नै।
म नेपालीले 300 रुपियाँ पाथी बेच्नुपर्छ भन्दैछ।
ए ए
त्यो हो,
गाउँमा चलेको चलन चल्नुपर्छ नि खाल
त्यो इच्छाको कुरो
इच्छा भन्दा पनि सबैले नै अहिले त्यसरी बेच्दैछ।
त्यो हुन्छ।
मैले कुखुरा किन्दा
खाने चिज त्यो बढ्दै नै जान्छ।
दिन्छ
त्यहाँ हो हाम्रो त। ल
मौसम
राम सर अस्ति म गम्बुटसित यो रुगेनको पनि खिगाएको रहेछ,
लड्नु हो।
त्यही गम्बुटमा त नि चिप्लेको त।
ए लुङ्गडैमा बास बस्नुभएको बेली।
सागाको बेला
ए खुस लाग्यो हाम्रो काकालाई पनि मटाउनु भयो।
जोक्सास भर्छ र धेर बाजिन्छ अरे हौ जेठी।
के भएको
मलाई त थाहा चाहिँ
साँच्ची लाग्दै छैन को? हिजो मैले मौसम लाग्दैछ, हिजो मौसम सरलाई सोधेको, ललिता मिस हिजो लागेको रहेछ, मैले हेरेको नेटमा हालेको छ नि त, उसले अङ्ग्रेजी लागेको रहेछ, तल
लाग्दैछ र?
रमेशको छोरीलाई त
किन हो लु
खाइसक्यो म त।
चेप्नु कि
चेप्नु रहेछ।
कुटेको म लागेको होइन त।
उचालेर खाऊ सानोमा उचालेर।
घिउ खान जान्छ? घिउ खाने? घिउ
यो ड्यामैको माउली कोपा, खेम्टो माउली कोपा।
के मै कडा खाने हो?
तान्जी खाने? माथिलाई राखिदिएको
मजाले मजाले खानुभएको रहेछ हौ।
भैँसी 3 बजे जाने होला।
घिउ हाम्रोमा खाँदैन नि भाउजू। हो,
के गर्नुहुन्छ दाजु घिउ चाहिँ?
3 जम्बो जस्तो छ घिउ।
दिनु लागि अस्ति मागेको त छैन भन्दै थियो।
अस्ति नै 2 जम्बो छ भनेको सुनेको।
एउटा मात्रै थियो त्यति बेला मैले माग्दा त। मासु ल्याउँछ अनि किनभने चाहिन्छ।
घिउ नै
के गर्नु त, पानी पर्दैछ बोक्ने कि?
बोक्छ त होला नि
रह्यो भने पनि बोक्नुपर्छ।
म त तल जानु पऱ्यो मासु लिनु फेरि अब।
यतिको मात्रै हो नि त।
पहिले पनि बसेको त यहाँ म।
अनि बल्ल बल्ल लन्डनदेखि आउनुभएको त।
हुन्छ त, बस्दा के हुन्छ त।
त्यो तातो पनि नगर्नु।
लन्डनदेखि आउनुभएको दाजुको घरमा।
बोक्नु त पर्छ त नि, कहाँ भोलि फुट्ट भएको छ भने त।
नासाङले आइचे